सो हेलो एन्ड नमस्ते, welcome back after long time to SP vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। धेरै दिनपछि आज एउटा भ्लग लिएर आइसकेको छु। राइड सेयरिङ एपको बारेमा केही भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू तपाईँहरूकोमा आउनेछ। माया साथ सपोर्ट सधैँभरि गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। राइडर साथीहरू छ भने कृपया सेयर गर्न नभुल्नु होला, किनभने राइड सेयरिङ एपको बारेमा म आज कुराकानी गर्दैछु। र नेपालमा अहिले राइड सेयरिङ एप नेपालको कन्टेस्टेन्टमा हेर्ने हो भने विशेष गरी काठमाडौँमा राइड सेयरिङ एप एकदम धेरै अहिले चलिरहेको अवस्थामा। सो म एज अ राइडर राइड सेयरिङ एपमै आबद्ध भएर काम गरिरहेको विगत झन्डै 3 वर्ष, 3 वर्ष 2.5 वर्ष एराउन्ड त्यति नै भइसक्यो होला। जस्तो मेरो अनुभवहरू पनि म सेयर गर्न चाहन्छु। र अनि अहिले रिसेन्टली हेर्ने हो भने तपाईँको इनड्राइभ, पठाउ र याङ्गो यो तिनवटा चाहिँ काठमाडौँ सिटीमा चलिरहेको छ। र यो तिनवटा चल्दाखेरि चाहिँ कुन चाहिँ बेस्ट हुन्छ, कुन गर्दाखेरि चाहिँ राम्रो इन्कम हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। र कृपया सब्सक्राइब गर्न नभुल्नु होला। ल भिडियो सुरु गरौँ है त। अहिले काठमाडौँमा एकदम धेरै चल्ने भनेको पठाउ, इनड्राइभ, याङ्गो है। पठाउ, इनड्राइभ, याङ्गोमा पनि याङ्गो एकदम म्याक्सिमम चलिएको छ र अलिकति कम इनड्राइभ, त्यसपछि कम अनि पठाउ छ है। मार्केट कम्पिटिसन भएको कारणले गर्दाखेरि याङ्गोले सुरुमा चाहिँ धेरै बोनस देखाएर आफ्नो मार्केटिङ बनायो, भोलि धेरै बोनस दिएर होइन, त्यही भएर अहिले एकदम धेरै याङ्गो चल्ने गरेको छ। र इनड्राइभले सुरु सुरुमा चाहिँ तपाईँको 0%मा काम हुन्थ्यो भने अहिले 10% लगाएको छ। 10% लगाइसकेपछि अनि याङ्गो जब याङ्गो आयो, याङ्गो आएपछि अहिले याङ्गोले कमिसन दिएपछि इनड्राइभले पनि 0.01%मा कुनै कुनै राइडहरू दिइरहेको छ। सबै राइड दिएको छैन, तर कुनै कुनै राइडहरू चाहिँ इनड्राइभले पनि त्यसरी दिइरहेको छ। भने पठाउ हेर्ने हो भने तपाईँको पठाउले चाहिँ पहिला 5 टिप गरेपछि 5 टिपसम्म 20%, त्यसपछि 10 टिप गरेपछि 15%, त्यसपछि 15 टिप गरेपछि 5% र 20 टिप गरेपछि 0% यसरी दिएको थियो पहिला पठाउले। तर अहिले हेर्ने हो भने तपाईँको पठाउले हरेक टिप जुन टिप गरे पनि तपाईँको त 10 रुपियाँ 10 रुपियाँ मात्रै काट्ने सिस्टम बनाएको छ है। रिसेन्टली अहिलेको कुरा गर्दैछु मैले, पहिलाको र अहिलेको त्यो फरक छ। जस्तो तपाईँले अब जान्न इच्छुक कुरा भनेको अब तपाईँले पठाउ, इनड्राइभ, याङ्गोमा कुनमा चाहिँ बढी कमाइ हुन्छ र कुन गर्दा चाहिँ बेस्ट हुन्छ भन्ने कुरा हुन्छ है। अब मेरो ओपिनियन, अब मैले गरेको अनुसार होइन, मैले त तिनटै एपमा मैले आबद्ध भएर काम गरेको छु र तिनटैमा मैले राइड गरेर पनि अब तिनटैमा राइड गरेर पनि मैले आफ्नो एक्सपिरियन्स लिइसकेको छु। र सो अब म भन्न चाहन्छु कुन चाहिँमा राम्रो हुन्छ भन्नुभन्दा पनि अब मैले आफ्नो एक्सपिरियन्स चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु र त्यो एक्सपिरियन्स अनुसार तपाईँहरूले आफ्नो चुज गर्ने चाहिँ तपाईँहरूले है। जस्तो अहिले रिसेन्टली हेर्ने हो भने पठाउले तपाईँको हरेक टिपमा 10 रुपियाँ मात्रै काट्ने गरेको छ होइन। इनड्राइभले चाहिँ अब कुनै टिपमा ट्याक्स काट्ने गरेको छ 10%, कुनै टिपमा चाहिँ 0.01% काट्ने गरेको छ, त्यो ट्रिप अनुसार छ। भने याङ्गोले चाहिँ हरेक टिपमा 3% काट्ने गरेको छ। अब हरेक टिपमा 3% काट्ने गरेको छ याङ्गोले चाहिँ। अब यो तिनटैमा कुनमा चाहिँ राम्रो प्राइस आउँछ भन्दाखेरि तपाईँको पठाउमा हेर्ने हो भने पठाउको एकदम धेरै राम्रो प्राइस छ, एकदम फेयर प्राइस, राइडरलाई मर्का नपर्ने होइन, राइडरलाई घाटा नपर्ने प्राइस चाहिँ पठाउमा देखिन्छ। तर अब अलिकति कम चल्ने भएको कारणले पठाउमा त्यति धेरै टिप चाहिँ लाग्दैन है। अब तपाईँको इनड्राइभमा हेर्ने हो भने इनड्राइभमा चाहिँ रिक्वेस्टहरू चाहिँ धेरै नै देखिरहेको छ, तर प्राइस अलिकति कम छ। कम भन्दा नि अब कमै छ, धेरै नै कम छ प्राइस चाहिँ। अनि अफिसको टाइमहरूमा चाहिँ अलिकति प्राइस बढेर आउँछ। जस्तो बिहान र बेलुका मान्छे अब फर्किने टाइम र बिहान अफिस जाने टाइममा चाहिँ इनड्राइभमा नि पैसा राम्रै आउँछ, तर अरू बेलामा चाहिँ इनड्राइभले पैसा भनेको जस्तो दिन सकिरहेको छैन। सो बिहान र बेलुका चाहिँ इनड्राइभमा राम्रै देखिन्छ, तर दिउँसोतिर खासै यो राम्रो छैन है। अनि तपाईँको ट्रिप अनुसार त्यसले पर्सेन्ट चाहिँ कुनैमा 0.01 छ, कुनैमा चाहिँ पर्सेन्ट काटिरहेको छ इनड्राइभकोले।
अब तपाईँको याङ्गोमा हेर्ने हो भने याङ्गोमा ट्रिप मजाले लाग्छ, याङ्गोमा धेरै बेर कुर्नु पनि पर्दैन, जता गयो जहाँ जाऊ ट्रिप चाहिँ लागिरहेको हुन्छ होइन। तर ट्रिप लाग्छ, लङ लङ लाग्छ, अनि लङ गए पनि तपाईँको लङ अनुसारको पैसा चाहिँ दिन सकेको छैन याङ्गोले चाहिँ। अब छोटो छोटो ट्रिपमा पनि तपाईँको 30-35मा बोक्नु परेको हुन्छ। अब लामो ट्रिप पनि तपाईँको जस्तो 10 किलोमिटर लग्यो, 10 किलोमिटर लाँदाखेरि तपाईँको 90 रुपियाँ उठ्यो भने त त्यो त घाटा भयो नि त। 90 रुपियाँमा अब तपाईँको ल 36 ट्रिपको राख्यो भने 36 ट्रिपमा चाहिँ उनीहरूले 60% दिए हुन्छ। अनि 60% भनेको ल 100 रुपियाँ उठ्यो भने 60 रुपियाँ हान्यो त टोटल 160 भयो क्या। 10 किलोमिटरमा 160 भनेको त्यो त टोटल्ली घाटा भयो नि त याङ्गोमा चाहिँ। त्यो हिसाबले गर्दा कम्तीमा पनि 10 किलोमिटरमा याङ्गोले प्यासेन्जरबाट 150 र याङ्गोले 60% राख्यो भने कमसेकम 210को हाराहारीमा आयो भने चाहिँ ठिक्क हुन जान्छ उसलाई चाहिँ, राइडरलाई चाहिँ। हो, त्यो हिसाबले गर्दाखेरि याङ्गोमा चाहिँ लङ ट्रिपमा अलिकति घाटा छ। जब फेरि पर्पल जोनमा गर्ने हो भने तपाईँको एकदम फाइदा छ। पर्पल जोनमा चाहिँ बिहान र बेलुकाको टाइममा तपाईँ बेलुकाको टाइममा रिङ रोडभित्र र बिहानको टाइममा चाहिँ तपाईँको रिङ रोडभन्दा बाहिर पर्पल जोन लाग्छ। त्यो टाइममा तपाईँको झन् 25% भित्र गऱ्यो भने ट्रिपको बोनस पनि आउँछ, साथै प्राइस पनि एकदम हाई आउँछ, पठाउको भन्दा नि हाई जान्छ है त्यति बेला याङ्गोमा। सो तपाईँले चाहिँ के गर्दा ठिक हुन्छ भन्दाखेरि बिहान र बेलुकाको टाइममा पर्पल जोनको टाइममा याङ्गो गर्दाखेरि एकदम बेस्ट हुन्छ। त्यति बेला तपाईँको प्राइस एकदम हाई आउँछ, हाई भएपछि ट्रिपबाट पनि बोनस आइरहेको हुन्छ। अनि साथै अनि अर्को उता 60% तपाईँको अब 60% 50% कति त्यो पर्सेन्ट छुट्याएको छ उनीहरूले होइन। जस्तो 36 टिप हाइएस्ट भने 36 टिप छ, 36 टिपको लागि 60% छुट्याएको छ। त्योभन्दा मुनि कम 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 छ है, 40, 42, सबभन्दा थोरै 3 ट्रिपबाट सुरु छ 36 टिपसम्म है। त्यही अनुसार उनीहरूले पर्सेन्ट दिइरहेको छ होइन। अब थोरै ट्रिप गर्दाखेरि तपाईँको थोरै पर्सेन्ट, अब धेरै ट्रिप भने 36 ट्रिपसम्म गर्दाखेरि 60% दिन्छ। सो अनि 60%मा गर्दाखेरि चाहिँ तपाईँको अब बिहान 5-6 बजीदेखि बेलुकाको 9-10 बज्छ, धेरै नै खट्नुपर्ने हुन्छ। सो अलिकति हार्ड चाहिँ हुन्छ, तर पैसा चाहिँ कमाउन चाहिँ कमाइन्छ। सो तपाईँले बिहान र बेलुकाको टाइममा पर्पल जोनबाट अलिकति बेसी गर्न पाउनुभयो भने त्यहाँबाट चाहिँ कमाइ हुन्छ, नत्र भने पर्पल जोन छैन भने तपाईँको याङ्गोमा पैसा त्यति कमाउन सकिँदैन, किनभने तेलको भाउ अहिले एकदम महँगो भइसकेको छ। तेलको भाउ महँगो हुँदा पनि याङ्गोको पैसा दिनभरिको क्यासले गर्दा क्यास कमाउँदाखेरि ठ्याक्कै तेल हाल्दामै ठिक्क हुने त्यस्तो सम्म नि भएको छ मलाई है, म आफैको एज अ राइडर। सो अब तपाईँले इनड्राइभमा त्यति धेरै ट्रिप गर्न सकिँदैन, पठाउमा त्यति धेरै ट्रिप लाग्दैन। त्यो हिसाबले गर्दाखेरि तपाईँलाई अब यो नै बेस्ट भन्न सकिँदैन। जस टाइम अनुसार गर्दाखेरि चाहिँ तपाईँले जुन जुन गर्दा पनि बेस्ट हुन्छ। अब बिहान र बेलुका हो एकदम म्याक्सिमम् ट्रिप लाग्ने भनेको बिहान 5 बजीदेखि 10-11 बजीसम्म, बेलुका 4-5 बजीदेखि 10-11 बजीसम्म, त्यति बेला हो एकदम म्याक्सिमम्। त्यति बेला तिनटैमा ट्रिप लाग्ने चाहिँ हुन्छ, पठाउमा पनि लाग्छ, याङ्गोमा पनि लाग्छ र अर्को उता इनड्राइभमा पनि लाग्छ है। भनेपछि सबैमा ट्रिप लाग्छ, तर कुनमा चाहिँ बढी कमाउन सकिन्छ भन्दा अलिकति त्यो पिक आवरमा चाहिँ याङ्गोमा चाहिँ अलिक बढी नै कमाउन सकिन्छ, किनभने उसको पिक आवरमा प्राइस यसै नै हाई हुन्छ, अनि हाईमा पनि उनीहरूले चाहिँ पर्सेन्टेजको बोनस दिए हुनाले चाहिँ अलिकति चाहिँ याङ्गोमा चाहिँ अलिकति धेरै कमाउन सकिन्छ। सो अब तपाईँहरूको डिसिजन अब कुन गर्दा ठिक हुन्छ, कुन गर्दा अब राम्रो हुन्छ, त्यो त तपाईँ आफ्नो माइन्ड मेकअपले गर्नुहोला। यही गर्नु चाहिँ म भन्दिनँ, तर एज अ राइडर मेरो हिसाबले गर्दाखेरि पिक आवरमा अलिकति अब अहिलेको रिसेन्टली अब उनीहरूले दिइरहेको बोनस, याङ्गोले दिइरहेको बोनस अनुसार चाहिँ पिक आवरमा तपाईँले पर्पल जोनमा गर्नुभयो भने याङ्गो is the best हुनसक्छ है त। अनि तपाईँको इनड्राइभको पनि फ्युचर राम्रो छ, आफूलाई कुन ठाउँमा भने त्यो ठाउँमा टक्कै टक्कै हेरेर जान पाइयो होइन। इनड्राइभमा चाहिँ त्यो चाहिँ एकदम धेरै राम्रो छ। र अब पठाउमा ट्रिप लाग्ने भन्दा फेरि पठाउ यो त एकदम बेस्ट, फेरि पठाउमा झ्याप झ्याप ट्रिप लाग्ने हो भने पठाउको प्राय एकदम राम्रो छ, हाई छ, भनेको जस्तो पैसा कमाउन सकिन्छ पठाउमा ट्रिप लाग्ने हो भने चाहिँ फेरि है त। त्यही हो। सो तपाईँहरू पनि अब कुन गर्न चाहनुहुन्छ, के गर्नुहुन्छ त्यो त तपाईँको हातमा छ। र मेरो आफ्नो भोगेको, आफूले जानेको कुरा, आफ्नो एक्सपिरियन्स मैले तपाईँहरूमा सेयर गरेको छु। र अरू पनि केही जान्न इच्छुक छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। र साथै यस्तो भिडियोहरू म हालिराख्नेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। लाइक, कमेन्ट, सेयर आफ्नो राइडर साथीलाई सेयर गर्न नभुल्नु होला। Thank you ल सबैलाई।